नमस्ते दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ सूत्र इन्टरटेनमेन्ट र म अमृता आज पनि चलचित्र क्षेत्रको दिग्गज व्यक्तित्व लिएर उपस्थित भइसकेकी छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर। हजुर सर, केमा बिजी हुनुहुन्छ अहिले?
धन्यवाद धेरै धेरै। यही अब चलचित्र कान्छीलाई लिएर अब म भदौ 1 गते मुस्ताङतिर लाग्दैछु। भदौ 2 गतेबाट म छायाङ्कन सुरु गर्छु कान्छीको।
हजुर, निर्माता सङ्घको अध्यक्ष हुनुहुन्छ होइन, रेस्पोन्सिबिलिटी टन्नै छ, कसरी टाइम मिलाउनुहुन्छ फिल्मतिर यता?
यही हो बेला, मान्छेले जब काम हुँदैन मान्छे सुतेर बसिरहेको हुन्छ होइन। तर मैले त यो फिल्म इन्डस्ट्रीमा आज म आएको 23 वर्ष भयो, आजसम्म मैले पछाडि फर्केर हेर्नु परेको छैन, मैले काम गरिरहेकै छु। पहिला पनि निर्माता सङ्घ, निर्देशक समाजमा पनि महासचिव पनि बसिसकेँ। एउटा के हो, समयलाई आफ्नो सेड्युलमा ढाल्ने हो र अगाडि बढ्नुपर्छ। अहिले जस्तै म उद्योग वाणिज्य महासङ्घमा पनि छु, त्यसै गरी निर्माता सङ्घको अध्यक्ष पनि छु, त्यसै गरी अहिले म चलचित्रलाई लिएर सुटमा पनि जाँदैछु। किनकि तर सबै कुरा पछाडि पहिलो भनेको मेरो सिनेमा हो, मेकिङ हो।
हजुर हजुर, त्यसो भए फ्यामिली पनि पछाडि?
राम्रो प्रश्न गर्नुभयो। डेफिनेटली पछाडि, किनकि मेरो मिसेस अहिले इटाली छन्, मेरो मिसेस र छोरी हलिडेको लागि म जाँदैछु 2-1 गते, उनीहरू आउँदैछन् 6 गते। उनले के भने मलाई 6 गतेसम्म पर्खिनुहोस् न भेटेर जाने। मैले भने म 45 दिनपछि आउँछु या मलाई भेट्न मुस्ताङ आऊ, मुस्ताङ आऊ। त्यसले गर्दाखेरि
हजुर, यस्तो कुराहरूले कतिको ठाकठुक पर्छ घरमा?
होइन, अन्डरस्ट्यान्डिङ हुनुपर्छ। त्यति साह्रो अहिलेसम्म परेको छैन, किनकि उनलाई थाहा छ, किनकि म 45 40 45 दिनको सुटिङ छ, दसैँ आइसक्न लागेको छ। यदि म 6 दिन लेट गरेँ भने मेरो सुटिङ ब्यालेन्स रह्यो भने म फेरि मुस्ताङ जानुपर्ने हुन्छ दसैँ पछाडि। यो हाम्रो महान चाडमा त म कोही टेक्निसियन कलाकारलाई रोकेर राख्न सक्दिनँ, उहाँहरूलाई मैले पठाउनै पर्छ, म पनि आफू फ्यामिलीसँग आउनै पर्छ। त्यसले गर्दाखेरि अब भेट दसैँमै हुन्छ।
कान्छी चलचित्र कस्तो खालको चलचित्र हो?
कान्छी हे कान्छी लभ स्टोरी फिल्म हो, एकदम सफ्ट सङ्गीत छ। सङ्गीत छ यसमा वरिष्ठ सङ्गीतकार सम्झी बास्कोटा हुनुहुन्छ, राजन राज शिवाकोटी, त्यसै गरी अर्जुन भाइ हुनुहुन्छ। त्यसले गर्दाखेरि एकदम राम्रो लभ स्टोरी फिल्म हो यो। लभ एन्ड कमेडी फुल्ली हाँस्न सक्नुहुन्छ र लभ तपाईँले गर्ने लभ, मैले गर्ने लभ, दर्शकले गर्ने लभ फरक फरक हुन्छ। तर यसमा कान्छी श्वेता खड्का र दयाहाङ राईको अर्कै किसिमको लभ हुन्छ।
यति धेरै ह्यान्डसम हुनुहुन्छ होइन, यङ हुँदा त अझै धेरै ह्यान्डसम हुनुहुन्थ्यो होला, कतिको पछि लाग्नुहुन्थ्यो केटीहरू?
अब भन्न खोजे के अहिले म यङ छैन र?
होइन, अझै के, अझै टिनेजमा भनेको।
डेफिनेटली म लाग्नुभन्दा पनि केही मेरा साथीहरू पछि लाग्थे। कहिल्यै पनि डेटिङ गएर रियली अहिले पनि म मिस गरिरहेको छु त्यो कुरालाई। तपाईँहरू त्यो मिस नगर्नु होला। समयमा चाहिँ गर्लफ्रेन्ड बनाउने, बोयफ्रेन्ड बनाउने र डेटिङ जाने काम गर्नु होला, तर गलत वेबाट चाहिँ होइन। उहाँहरूलाई चाहिँ बुझेर त्यो चाहिँ हुनुपर्छ। तपाईँ पनि गरिहाल्नुहोस् होइन। म अहिलेसम्म पस्ताइरहेको छु because खालि म काम काम भनेर लागेँ। त्यस कारणले हुन त सानो उमेरमा म 21-22 वर्षको भएर मैले फिल्म डाइरेक्सन गरिसकेको थिएँ होइन।
छोरीसँग कतिको क्लोज हुनुहुन्छ, कतिको कुराहरू सेयरिङ हुन्छ?
डेफिनेटली छोरी त मेरो श्रीमती, छोरी, मेरो फ्यामिली, मेरो इन्टायर फ्यामिलीले I don't know, म सबैभन्दा माया नै म घरको फ्यामिलीबाट पाउँछु होइन। त्यसपछि आएर छोरीसँग म एकदमै क्लोज छु। जहिले पनि अब जस्तै अहिले छोरी मामाको घरमा गइछन् इटाली, तर उसले जाने बेलामा ठुलो टेडी बियर मलाई ल्याएर दिएर गएको छ क्या मेरो बेडमा, पापा लाइक म जस्तै सोच्नु, पापासँग टेडी बियर राख्नु भनेर ल्याएर ठुलो टेडी बियर ल्याएर दिएछन् होइन। मिस गर्छु एभ्री डे। अब अहिले त प्रविधि राम्रो छ, एभ्री डे भाइबर वाट्सएपमा हाम्रो कुरा भइरहेको हुन्छ, भिजुअल हेरेर फोटो हेरेर अहिले कहाँ पुग्यो कहाँ पुग्यो भन्ने पाइरहेको हुन्छ। त्यसले गर्दा नै पहिला जस्तो त्यति मिस गर्ने बेला त हट्यो, र पनि I miss her.
अनि अब अहिले त चलचित्र क्षेत्रको सबैजना त नभनौँ तर म्याक्सिममले आफ्नो छोराछोरीलाई फिल्म इन्डस्ट्रीमा ल्याउनु भएको छ होइन, तपाईँको के छ विचार, छोरीको इन्ट्रेस्ट के छ?
अब पहिलो कुरा के हो भन्दाखेरि मैले भन्दा पनि छोरीको इन्ट्रेस्ट हुनुपर्छ। छोरीलाई अहिले अलि स्पोर्ट्सतिर इन्ट्रेस्ट छ, स्विमिङ एकदम राम्रो स्विमिङ गर्छिन् होइन। अहिले 12 वर्षको उमेर हो, स्विमिङ एकदम स्विमर बन्छु भन्छन्। अब उनको एकदमै इन्ट्रेस्ट भनेको त फ्लाइटपट्टि होइन, जस्तै अब फ्लाइट कसरी ल्यान्डिङ गर्छ, कसरी टेक अफ गर्छ भनेर दिनभरि त्यो गेम खेल्दाखेरि नि फ्लाइटको फ्लाइङ गेम मात्रै खेलिरहेको हुन्छ। अब उसको इन्ट्रेस्ट भोलि अलि म्याच्योर्ड हुँदै गएपछि कतातिर मुड छ, डिपेन्ड अन हर।
हजुर, म निर्माता सङ्घको कुरा गर्न चाहेँ होइन, धेरै लफडाहरू भयो बिचमा, कारण के थियो?
लफडाहरू भन्दाखेरि हिजोको दिनमा जब म आएँ, म आउनुभन्दा अगाडि केही मिसअन्डरस्ट्यान्डिङ भएको थियो होला।
त्यो त्यतिखेरको कार्य समिति र अरू कसैको बिचमा मतलब प्रब्लम भन्दाखेरि त प्रब्लम होइन, तपाईँहरू सबैले थाहा पाएकै कुरा हो, सानोतिनो मुद्दा मामलाहरू परेको थियो। जब हामी यो कार्य समिति आयो, यो कार्य समिति आउँदाखेरि 17 वर्ष 18 वर्ष 17 वर्षबाट निर्माता सङ्घको सधैँ इलेक्सन भएरै आएको थियो। तर यो कार्य समिति सम्पूर्ण मेरो अध्यक्षतामा आएको कार्य समिति निर्विरोध आएको, 17 जना हामी निर्विरोध आएको। त्यसले गर्दाखेरि मेरो जहिले पनि के हुन्छ भने झगडा गर्नु, तैँले यो गरिस् तैँले यो गरिस् भन्नुभन्दा पनि हामीले के गर्न सक्छौँ, म निस्वार्थ भावनाले लाग्ने हो। जस्तै हाम्रो अर्को निर्माता सङ्घ छ, कहिल्यै पनि मैले त्यो निर्माता सङ्घले यो गर्यो म यो त्यो यो म भन्न चाहन्न। हाम्रो निर्माता सङ्घ छँदैछ, नेपाल चलचित्र निर्माता सङ्घ। अर्को कुनै निर्माता सङ्घ छ भने उसले पनि फिल्म इन्डस्ट्रीको लागि राम्रो गर्छ भने म उसलाई बधाई दिन्छु।
हजुर, तर उताबाट आरोप आइराख्दा तपाईँ के भन्नुहुन्छ?
होइन, त्यो आरोप त त्यो त उहाँहरूले जुन मुद्दा हाल्नु भएको थियो, हामीले 21 दिन नपुगिकन के अरे निर्वाचन भयो भने ठुलो कुरा त होइन, आरोप लगाउनु भएको थियो, मुद्दा नै परेको थियो। तर फर्सोड भयो, किनकि हामी रङ थिएनौँ, किनकि हामीलाई सिडिओ, हामी गएर आबद्ध सिडिओ कार्यालयमा छौँ। सिडिओ कार्यालयले निर्देशन दियो इलेक्सन गर्नु भनेर, हामी तयारी गऱ्यौँ। सिडिओ कार्यालयले केही दिन रोक्नु भन्यो, हामी रोक्यौँ। फेरि सिडिओ कार्यालयले अब गर्नु भनेर चिठी दियो, हामीले गऱ्यौँ। त्यसले गर्दाखेरि हामी करेक्ट थियौँ। म यो भन्दिनँ, हुनसक्छ उहाँहरूले पनि हामीलाई करेक्सन गर्नको लागि सही रूपबाट हिँड्नुहोस् है भन्नको लागि गर्नुभएको थियो होला, तर त्यतिखेर हामी करेक्ट थियौँ। अहिले हामीले मुद्दा पनि जित्यौँ, निर्माता सङ्घले जित्यो, नेपाल चलचित्र निर्माता सङ्घले। र हामी अब अझै योभन्दा जोडका स्वरले अगाडि काम गर्छौँ। र मेरो एक्लोको लागि होइन, नेपाल फिल्म इन्डस्ट्रीको लागि हो। धेरै मैले जस्तै इलेक्सनको बेलामा 14वटा बुँदा लिएर आएको, यो 6 महिनामा झन्डै हामीले 7वटा सिद्ध्याउन लागिसक्यौँ। अब 7वटा रह्यो, त्यो 7वटा 1 वर्ष 2 वर्षमा सिद्धियो भने म नि फ्री हुने मौका पाउँछु। मैले त्यही प्रयास गरिरहेको छु।
हजुर, अस्ति बुदाहरू यो यो काम गऱ्यौँ भनेर प्रेस मिटमा पनि भन्नुभएको थियो होइन। बिसाइड्स that होइन, कति कुराहरू छ कि अब नेपाली चलचित्र क्षेत्रमा विकृतिहरू पनि आइरहेछ, त्यसलाई तपाईँ कसरी लिनुहुन्छ?
एउटा कस्तो छ भन्दा सबै कुरालाई एकैचोटि मिलाउन सकिँदैन, क्रमशः जाँदैछौँ। विकृति भन्दा पनि सङ्घ संस्थाको काम के हो भन्दाखेरि अवेरनेस ल्याउने, सिस्टममा लाने, नीति नियममा बाँध्ने, यो कार्य हामी गर्दैछौँ। अब सम्पूर्ण सङ्घ संस्थाको छाप स्ट्याम्प हुने गरी हामी एग्रिमेन्ट पेपर पनि बनाउँदैछौँ। निर्माता कलाकारको बिच, निर्माता प्रविधिको बिच, सङ्गीत होइन गीत सङ्गीतको बिच सबै सङ्घ संस्था आबद्ध भएर एउटा स्ट्याम्प राखेर हामीले एग्रिमेन्ट बनाउँदैछौँ। त्यो भएपछि के हुन्छ भन्दाखेरि कसैको बिच पनि मिसअन्डरस्ट्यान्डिङ हुँदैन, सबैको बुँदा हुन्छ त्यो एग्रिमेन्टमा। त्यसले गर्दा क्लियर भएर निर्माताले काम गर्न पाउँछ।
हजुर, फेरि कान्छीतिरै फर्किएँ म। कान्छीको लोकेसन, सुटिङ लोकेसनहरू कहाँ कहाँ छ?
कान्छी अधिकांश मुस्ताङ, लोवर मुस्ताङ, अप्पर मुस्ताङ र सबै उतै हो सुटिङ।
कान्छी लभ स्टोरी भन्नुभयो होइन, तपाईँको पनि लभ म्यारेज थियो कि के थियो?
मेरो लभ म्यारेज थियो, लभ प्लस एरेन्ज। मैले धन्दै धन्दै 1.5 वर्ष एकदम प्रेम बन्धनमा बाँधिएपछि अनि उताबाट पनि मेरो मिसेसले परिवारलाई बोलाएर यताबाट पनि हाम्रो परिवार बसेर सल्लाह भएपछि अनि म पनि त्यही चिजलाई मान्ने मान्छे हो। हेर्नुहोस्, जात भात कालो गोरो भाषा केही पनि हुँदैन, जब तपाईँको मन मिल्छ भने कसैको पनि केही लाग्दैन। त्यस कारणले फेरि जीवन बिताउने केटा र केटीले हो। अहिले मेरो मिसेस र मैले प्लान बनाउने हो, हामीले जीवन बिताउने हो, अरूले त्यति टेन्सन लिनुपर्छ जस्तो लाग्दैन मलाई। त्यही भएर प्रेमलाई बन्धन नदिनुहोस्, नरोक्नुहोस्। कान्छीमा पनि यही म्यासेज छ।
हजुर, माया प्रेममा हुँदाको दिनहरू सम्झिन चाहनुहुन्छ?
अब माया प्रेमका दिनहरू डेफिनेटली
कसले फर्स्टमा प्रपोज गरेको थियो?
म त प्रपोज गर्न भनेको त आजसम्म पनि म घमण्डी छैन, तर पनि कोही राम्री केटी बाटोमा हेरेँ देखेँ भने पनि म आजसम्म गएर बोलाउँ बोलाउँ र म बोल्न जान्न कहिले पनि।
किन त्यो चाहिँ घमण्डी छैन भन्नुभयो?
मलाई घमण्डी होइन, तर मलाई त्यो आवाजै निस्किँदैन। तर एकचोटि उनीहरू बोल्यो भने अनि फेरि मनको किताब पुरै खोल्न तयार हुन्छु म।
कहिलेकाहीँ पछुतो भएको छ कि छैन? कोही राम्री मान्छे देखेर अनि आफूले केही भन्नु भएन तर उताबाट पनि आएन अनि पछुतो भयो।
डेफिनेटली छ त्यस्तो लाइफमा, तर चाहिँ अब त्यसलाई के छ भने त्यो एउटा लेसन हो। त्यही कुराहरूले अहिले मलाई सिकाउँदै लगेर सिनेमामा लेख्न पाइन्छ, सिनेमा बनाउन पाइन्छ। त्यसले गर्दाखेरि हर चिज जीवनमा किताब पढेर सबै कुरा सिक्ने होइन, जीवनको तपाईँको समय चेन्ज गर्दै जानुहुन्छ। त्यही भएर कति नपढेको बुढाबुढीहरूले, आमा बुवाहरूले तपाईँलाई कति राम्रो सजेसन दिनुहुन्छ नि, किनकि त्यो उहाँहरूको अनुभव हो।
त्यसले गर्दाखेरि अनुभवले ठुलो कुरा सिकाउने हो। मैले सिनेमा बनाउँछु, आज मेरो 17औँ सिनेमा बन्दैछ, अझै म सिक्दैछु, केही न केही नयाँ चिज मलाई सिनेमाले सिकाउँछ। त्यसले गर्दाखेरि हामीले प्रेम गर्दाखेरि होस् या कुनै पनि एङ्गलबाट तपाईँले सिकाउँदै जाने हो। र अहिले एउटा कुरा मलाई एकदम आत्माबाट खुसी लाग्छ, जातभात छुवाछुत हामी हटाउँदै लगिरहेछौँ, हटिरहेछ होइन। ती कुरा अझै जोड म सिनेमा कान्छीबाट पनि दिन्छु।
तपाईँको मिसेसले प्रपोज गर्नुभएको थियो हो तपाईँलाई? अनि त्यो दिन याद, त्यो दिन कसरी प्रपोज गर्नुभएको थियो त्यो भनिदिनु न।
प्रपोज अब कस्तो भने म त सुटिङको दौरानमा मेरो मिसेससँग काठमाडौँ विश्व भाषामा नेपाली कला संस्कृति र भाषा पढ्नलाई इटालीबाट आएकी हुन् मेरो मिसेस रोमबाट, र उनको र मेरो चलचित्र दागको सुटिङमा भेट भयो। एकजना जस्मिन गुरुङ बाल कलाकार खेल्थिन् र उनीसँग धेरै नजिक छिन् मेरो मिसेस। त्यो सुटिङ हेर्ने आउने क्रममा मेरो भेटघाट भयो। एक दुई महिना त हामी यसरी भेटघाट नै गऱ्यौँ। अनि त्यसपछि प्रपोज भन्दा नि के भयो भने यही दरबार मार्गको नाङ्लोको चाइनिज रुममा बसेका थियौँ हामीहरू। त अब कुरा राख्ने के गर्ने, अगाडि कसरी बढ्ने भन्दाखेरि पहिला त मेरो हात कामे थियो, चिनी नि कफीमा निका चिनी राख्छु भनेको चिनीको बोतलै घोप्टे थियो, चिनी नै पोखिएको थियो होइन। अनि दुईजना मरिमरि हाँस्यौँ। अनि त्यसपछि हामीले भन्यौँ अब यति फ्रेन्डसिप त रह्यो, अब हामी यसलाई म्यारिजमा बिहामा कसरी परिवर्तन गर्ने, परिणत गर्ने भन्दाखेरि अनि let's talk about that भनेर उनले भनेपछि ओके ल कुरा गरौँ भनेपछि अनि हामीले पहिलो कुरा हामी राजी छ कि छैनौँ, हामी खुसी छ कि छैनौँ भने हामी छौँ भनेर यसरी सुरु भएको हो।
त्यसो भए माया प्रेमको मामिलामा चाहिँ भाग्यमानी नै ठान्नुहुन्छ आफूलाई?
एकदमै म त हर एङ्गलमा भाग्यमानी ठान्छु, किनकि मान्छेले दुःख नगरिकन सुख हुँदैन, दुःख नगरिकन त्यो मुकाम त्यो स्थानमा पुग्न सकिँदैन। तर दुःख गर्नु भनेको कहिले पनि अभागी होइन। हर कसैले आफ्नो एउटा पात्र, हामीले एउटा पात्र भूमिका निभाउने हो हामीले यो धरतीमा आएर होइन। त्यसले गर्दाखेरि सुख उसले पायो, उसले दुःख पायो, मेरो भूमिका त्यो थियो भने म त्यो निभाउँछु। त्यसले गर्दाखेरि I am very happy. म फिल्म इन्डस्ट्रीबाट एकदमै खुसी छु। मेरो फिल्म इन्डस्ट्रीलाई कुनै चोट लागेको, कुनै दुःख लागेको म हेर्न सक्दिनँ। म जबसम्म फिल्म इन्डस्ट्रीमा रहन्छु म आफू पनि एउटा जिम्मेवारी नागरिक, फिल्म इन्डस्ट्रीको जिम्मेवारी नागरिक बन्न चाहन्छु र अरू फिल्म इन्डस्ट्रीको व्यक्तिलाई पनि जिम्मेवारी नागरिक बन्नुहोस्। यो क्षेत्रलाई सम्मान हामी गरौँ अनि मात्रै हामीलाई दर्शकबाट अनि संसारबाट सम्मान मिल्छ भन्न चाहन्छु। हजुर,
अहिले देशमा एकदम पीडा भइरहेछ होइन, सबैजना शोकमा हुनुहुन्छ, सरकारलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
सबैभन्दा पहिला सरकारमा पनि अबुझ व्यक्ति छैनन्। मैले देखेको के हो भन्दाखेरि एउटा व्यक्तिले गर्न गयो, एउटा पार्टीले अथवा राज्यले गर्न गयो भने विपक्षीले के सोध्छन् भने यसले गर्यो भने हाम्रो नाम हुन्न कि, यसको नाम हुने भयो, भोलि जनता यो प्रति झुकाव हुन्छन् कि, यसले धेरै भोट पाउँछ कि, यो पार्टी माथि जान्छ कि। सबैभन्दा ठुलो गल्ती यो भइरहेछ। त्यो होइन। यो विसम्बत यस्तो घडीमा हर कोही एक भएर पार्टी संस्था सबै कुरा त्यागेर आत्माबाट यदि त्यो ठाउँमा मेरो श्रीमती मर्दैछ भने, मेरो छोरा छोरी परेको छ, मेरो आमा बाउ परेको छ भने मलाई कस्तो फिल हुन्छ होला? त्यो कुरा बुझेर चाहिँ नेताहरूले काम गर्नुपर्छ। त्यो भइरहेको छैन। यहाँ खालि मेरो पार्टी उसले गर्यो उसले गर्यो भन्छ। प्लिज त्यो गल्ती नगर्नु होला तपाईँहरूले। जसरी भूकम्प आउँदाखेरि हामी सारा चलचित्रकर्मी एक भएर गयौँ, त्यतिखेर मैले त्यत्रा टेन्टहरू लिएर आएर बाँडेँ होइन राज्यले। अहिले पनि मसँग केही टेन्टहरू छ, किनकि कति इमान्दारी त्यतिखेर मैले के अरे महिला दिदीबहिनीहरू जो प्रेग्नेन्ट हुनुहुन्छ, जो चाहिँ भर्खर डेलिभरी भएको छ, सुत्केरी हुनुभएको छ, उहाँहरूलाई बाँडेँ मैले। त्यसपछि कतिजनाले इमान्दारीपूर्वक अब हाम्रो घर बन्यो भनेर लिएर आएर फिर्ता पनि दिनुभएको छ। त्यो टेन्ट पनि आज मसित छ। आज मेरो तराई डुबिरहेको छ, म नवलपरासीको हो, म जान सक्दिनँ, सुटिङ छ, तर डेफिनेटली म पठाउँछु।
हजुर, अहिले अब सरकार पनि अन्यलमै छ होला, कति कसरी सल्भ गर्ने भनेर अतालिएको छ होला, कुन कसरी सल्भ गर्दा सजिलो हुन्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ कस्तो?
सबैभन्दा पहिलो कुरा नि हामीसँग जति पनि त्रिशुलीमा राफ्टिङ खेलिरहेछन् नि, ती बोटहरू तराईमा फ्याँक्नु पर्यो सबैभन्दा पहिला। त्यो बोट एउटा बग्दै गयो भने त्यसले दुईजना बचाउन सक्छ होइन। त्यस्तै गरी तपाईँहरूले अहिले सस्तो सस्तोमा पाइन्छ, सबैभन्दा पहिला त्यही इन्डियाबाट ल्याउन सकिन्छ, चाइनाबाट ल्याउन सकिन्छ, एज सुन एज पोसिबल। त्यो जति जति पानी भरिएको छ त्यो ठाउँमा बोटै बोट गरिदिनु पऱ्यो कि होइन। त्यो बोटलाई पठाइदिनुहोस्, कमसेकम व्यक्ति खान नपाए पनि बाँच्ला, तर पानीमा डुबेर कति बेर बच्छ। त्यही भएर यो स्थितिमा त्यो कदमलाई पहिला चाल्ने, त्यसपछि आएर पेट्रोलिङ त गरिरहेको होला, हेलिकप्टर पेट्रोलिङ गर्नुहोस्, आर्मी पुलिस जो ट्रेनिङ प्राप्त व्यक्ति छ त्यसलाई परिचालन गर्नुहोस्। एउटा आर्मी पुलिस जाँदाखेरि त्यसको पछाडि यत्तिकै खाद्यान्नदेखि लिएर जो व्यक्ति पानी पिउने पानीदेखि लिएर केही न केही बोकेर उतार्नुहोस्, माथिबाट पानीका बोतलहरू फ्याँकिदिनुहोस् ताकि उनीहरूलाई तत्काल राहत दिनुहोस्। त्यसबाट बचेपछि बल्ल चामल दाल नुन तेलको बारेमा सोच्ने हो। अहिले त्यहाँ त्यो स्थिति परिरहेछ, हामी चाहिँ चामल यति बोला विराटनगरको खाद्यान्नमा छ अरे, त्यहाँ छ अनि त्यहाँ भोकै मर्ने, काठमाडौँमा यति खाद्यान्न छ, यहाँ छ त्यहाँ भोकै मर्ने होइन। तत्काल लैजानको जस्तै हामी भूकम्प गएको बेलामा रातभरि पानी परेर बाहिर सुतिरहनुहुन्थ्यो, तर म मेरो गाडी लिएर रातभरि घुम्थेँ, मेरो डिक्कीमा बिस्किट र चाउचाउ हुन्थ्यो। त्यो स्थिति अहिले तराईलाई परेको छ।
हजुर, यति राम्रो सजेसन दिनुभयो होइन, यो काम यो कुरा युटिलाइज गर्न पनि सक्छ होइन गभर्मेन्टले, त्यसको लागि thank you so much. र
हामीले अहिले जस्तै चलचित्र निर्माता सङ्घले भर्खरै आजै हामीले घोषणा गऱ्यौँ। म पनि ठुलो त्यति साह्रै सम्पत्ति भएको व्यक्तिभन्दा पनि म एउटा आवाज उठाउन सक्छु, म रिक्वेस्ट गर्न सक्छु सबैलाई। नेपाल चलचित्र निर्माता सङ्घले केही कलेक्सन सुरु गर्दैछ। चलचित्र कान्छीले 1,05,000 हामीले दिएछौँ कान्छीको तर्फबाट। मैले पर्सनल 25,000 रुपियाँ दिएको छु। मसित भएको टेन्टहरू, मसँग भएको कम्बलहरू, आशाको ज्योति नेपाल भन्ने हाम्रो एउटा संस्था छ जसले हामीले लिएर आएर भूकम्पको बेलामा बाँडेका थियौँ। केही चिजहरू मबाट फिर्ता आएको छ, त्यो चिज पनि म निर्माता सङ्घको तर्फबाट छिटोभन्दा छिटो म तराई पुर्याउन चाहन्छु।
हजुर, कान्छीको लागि तपाईँहरूको सफलताको कामना पनि गर्छौँ हामी सूत्र इन्टरटेनमेन्टबाट। र आगामी दिनहरूको कामहरू पनि सक्सेस होस् र नेपाली चलचित्र क्षेत्र छिट्टै नै अझै विकास भएको देख्न पाइयोस्।
धेरै धेरै धन्यवाद। जबसम्म म फिल्म क्षेत्रमा छु र निर्माता सङ्घमा रहन्छु, डेफिनेटली मेरो दर्शकलाई र मेरो फिल्म इन्डस्ट्रीलाई पनि म यो भन्छु कि सिनेमा इन्डस्ट्री हामी परिवर्तन गर्छौँ। Thank you so much.
हजुर हस्, thank you. दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारी। फेरि पनि यस्तै नयाँ हस्तीहरू लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि सूत्र इन्टरटेनमेन्ट हेर्दै गर्नुहोला। धन्यवाद।